Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हिरण्यलाल श्रेष्ठसँग। परराष्ट्रविदको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ, पूर्व राजदूत हुनुहुन्छ, पूर्व पत्रकार हुनुहुन्छ, लेखक हुनुहुन्छ। उहाँसँग गहिरो अध्ययन छ परराष्ट्र सम्बन्धको सन्दर्भमा। नेपालमा अहिले यो सीमा समस्याको बारेमा निकै जोड तोड्ने बहसहरू भइरहेको छ। खास गरी प्रधानमन्त्री बालेन्द्र शाहले संसदमै गएर बोलिदिइसकेपछि ठुलो बहसको होइन विवादको विषय बन्यो। नेपालले पनि भारतको जमिन मिचेको छ भनेर उहाँले बोलिसकेपछि त्यो विवादको विषय बनेको छ। विपक्षीहरूले प्रधानमन्त्रीले सदनमै आएर माफी माग्नुपर्छ, यो बोली सच्याउनुपर्छ, संसदमा बोलेको कुरा रेकर्डबाट हटाउनुपर्छ भनेका छन्। कतिपयले उहाँको राजीनामा पनि मागेका छन्। यो प्रधानमन्त्रीसँग जोडिएको विवादको विषय भयो। त्यही बेलामा उहाँकै पार्टीको सभापति भारत भ्रमण जानुभयो, ठुलो स्वागत उहाँको गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत सँग उहाँको भेटघाट भएको छ। अमित शाह गृहमन्त्रीसँग पनि भेटघाट भएको छ, अरूसँग पनि भइ नै राखेको छ। उहाँको स्वागत सत्कारको तामझाम हेर्दाखेरि रवि लामिछानेलाई धेरै नै महत्त्व भारतले दिएको देखिन्छ। त्यही बेलामा भारतमा म्यानमारको राष्ट्रपति आएको देखिन्छ, तर म्यानमारको राष्ट्रपतिलाई पन्छाएर नेपालको एउटा राजनीतिक दलको सभापतिलाई भेट्नको लागि भारतीय पक्षले निकै धेरै मेहनत गरेको छ, अर्थात् महत्त्व दिएको छ। यसको अर्थ के होला त? यो भेटको अर्थ के होला? त्यो भेटमा भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ता पनि रवि लामिछानेले दिनुभएको छ। त्यसले कति काम गर्ला र यो भेटपछि नेपालमा आउने यसको प्रभाव कस्तो पर्ला, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँसँग कुरा चाहिँ मैले सुरुवातमा गर्न खोजेको, प्रधानमन्त्री बालेन्द्र शाहजीको बोलीमा धेरै मान्छेले आलोचना गरे, ए यो हाम्रो देशको प्रधानमन्त्री हो कि कहाँको हो भनेर। तपाईँले चाहिँ उहाँको प्रशंसा गरेर यो डिप्लोमेसी नै बुझेन नेपालीहरूले भनेर त्यसको ठ्याक्कै यो रिभर्स डिप्लोमेसी भनेर बचाउ गरेको देखियो। यसको कारण बुझिनँ मैले।
त्यो गलत हो, मैले त्यसको खण्डन गरेर फेक न्युज हो। त्यो चाहिँ नि आजकल साइबरको दुरुपयोग गर्छन् साइबर अपराधीहरूले, बालेन पक्षीहरूले रङ दिएको। अब मेरो त एभरेस्टमा पनि अनलाइनमा निस्केको थियो।
भनेपछि तपाईँले बचाउ गरेको होइन
होइन, किन बचाउ गर्छु? मैले 3टा इन्टरभ्यू 3 दिन भइसक्यो मेरो आएको छ।
भनेको।
बालेनजीले गल्ती गरे हो, माफी माग्नुपर्छ। बालेनजीलाई देवत्वकरण गर्ने, जे बोले पनि स्वागत गर्ने, त्यो पनि अतिवाद हो। बालेनजीलाई भिलेन सम्झेर सधैँ गाली गर्ने, त्यो पनि अतिवाद हो। बालेन मेरो आँखामा नर्मल मान्छे हो, केही राम्रा गुण छन्, केही अवगुण छन्। आवेशमा आएर बोल्ने, फरेन पोलिसी जस्तो कसै प्रिपेयर गरेर नबोल्ने, यो चाहिँ गल्ती गरे हो। यसैले ऊ मान्छे हो, मैले नर्मल मान्छेको रूपमा लिन्छु।
ए
उसलाई देवत्वकरण गर्नु र भिलेन बनाउनु हुँदैन। बनाउनु पर्छ के भन्दाखेरि नर्मल मान्छे हो, विकनेस छ, राम्रो पक्ष पनि छ, राम्रो पक्षलाई ब्याकअप, नराम्रो पक्षलाई आलोचना गर्छु। यो बोलेको गलत बोलेको छ, नेपालले सीमा अतिक्रमण गरेका छैन र चाहिँ क्रस बोर्डर अकुपेसन गर्न पाउनु भनेको 1950को सन्धिको धारा 7मा चाहिँ एक अर्को देशको जनताले सीमा वार पार खेती पनि गर्न पाउने, बसोबास पनि गर्न पाउने, उद्योग पनि चलाउन पाउने त्यो अधिकार दिएको छ।
तर ए त्यो खेती पनि गर्न पाइने?
र छ नि। फेरि सिन्दुर लगाएर पारेको जुलाई नेपालमा ल्याएपछि इन्डियाको तुरुन्तै नागरिकता दिने। इन्डियामा चाहिँ 7 वर्ष नेपालको चेलीले इन्डियामा बिहा गर्यो भने पर्खनुपर्छ एप्लिकेसन दिनलाई भनेर यस्तो असमान सन्धि गरेर राख्ने चाहिँ अनि अर्को कुरा बाउ देखाउनु नपर्ने, आमाले भनेपछि नेपालमा जन्मिया हो भनेपछि पाउने भनेपछि जनसङ्ख्या अतिक्रमण सजिलोसँग भएपछि वारी र पारीका मान्छेलाई एकै बसाल्न थालेपछि अनि खेती त गर्ने भयो, पारी पनि मेरो जमिन छ, वारी पनि मेरो जमिन छ, उनीहरूको जमिन छ
प्रधानमन्त्रीको चाहिँ बचाउमा चाहिँ किन मानिसहरू बोलिरहेका छन् त? ठिकै हो, यो कुरा ठिकै हो, मिचिएको छ भनेर।
हो। त्यो किन बोलिएको भन्दाखेरि मैले भने नि, उहाँको चाहिँ के छ भन्दाखेरि देवत्वकरण गर्ने चलन भएको हुनाले चाहिँ गरे हो। उहाँ म त के भन्छु भने उहाँ त्यो बेलामा देवत्वकरण गर्न सकिन्छ जुन बेला उसले आफ्नो कमजोरीलाई स्वीकारेर माफी माग्छ र देशको पक्षमा म दीर्घ हुन्छु, मैले गल्ती बोलेँ भनेर फिर्ता लिन्छ। गल्ती सच्याउने मान्छे, आत्मआलोचना गर्ने मान्छे महान हुन्छ। हट जिद्दीवाल भएर बस्ने र आफ्नो चाहिँ नि त्यो जे गरे पनि बालेनले खराब गरे पनि ठिक छ भन्ने त्यो प्रवृत्ति ठिक छैन भनेर बोलेको छु मैले अब त्यो खण्डन गरेको छु।
बालेनजीले त त्यो रियलाइज गरेको त देखिनँ। त्यसपछि हिजो मात्र पनि उहाँले लेखेको एउटा स्ट्याटस पढ्दै थिएँ मैले कि ढिलो चाँडो कुरो बुझ्नेछन् मानिसहरू, म त्यत्तिकै बोलेको होइन भनेर उहाँ चाहिँ नि गल्नु भएको छैन।
गल्न त अब के छ भन्दाखेरि देशप्रतिको वफादार हो भने उहाँ गल्नुपर्छ। ह्युम्यान हो उहाँ, सुपरम्यान त होइन नि, महामानव त होइन नि, उहाँले गल्ती नै गर्दैन भनेर म त भन्छु। जस्तै भन्नुहोस् न, अब पहिले चाहिँ ग्रेटर नेपालको नक्सा राखेर बस्ने मेयर भएको बेला, पछि राजदूतहरूलाई भेट्दाखेरि इन्डियन एम्बेसडरलाई पनि उभ्याएर चुचे नक्साको मुन्तिर फोटो खिच्ने, त्यो स्ट्यान्डबाट अहिले नेपालले पनि गरेको छ भन्ने बित्तिकै त्यो चाहिँ नेपालमाथि अतिक्रमण गरेको कुरालाई, इस्युलाई डाइल्युट बनाउने भयो, कमजोर बनाउने भयो। दुईतिरै नेपालले त गरेकै छैन। एक त
प्रधानमन्त्रीको यो बोलीले हामी कति कमजोर भयौँ?
त्यो त कमजोर भयो त, किनकि लामिछानेजीलाई के भनिदियो त्यहाँको स्पोक्सम्यानले भन्दाखेरि, बालेनले भन्यो इङ्ल्यान्डलाई पनि ल्याऊ, सुगौली सन्धिको नक्सा पनि उनीहरूसँग छ, त्यो मेन डकुमेन्ट पनि उनीहरूसँग छ, उनीहरूले गराएको हो लिम्पियाधुवासम्मको हाम्रो, यसैले उसलाई चाहिँ नि सँग मैले कुरा गराएको छु, उसलाई पनि ल्याउनुपर्छ भन्दाखेरि थर्ड पार्टीलाई इन्भल्भ गर्न दिन्नौँ भनेर इन्डियाले बोल्यो नि। बालेनलाई चाहिँ प्रहार गर्ने, लामिछानेलाई उचाल्ने। अब किन भन्दाखेरि यो यस्तो नेपालको राजनीतिक इतिहास हेऱ्यो भने थाहा हुन्छ। 2015 सालको आम चुनावमा 2/3 भन्दा बढी ल्यायो नेपाली काङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालाले। तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि राजाले कु गरेर 17 सालमा पुस गते त्यो सरकार टल्यो, 2/3को सरकार भनेर पनि टिकेन।
ठिक छैन।
त्यसपछि गिरिजाप्रसादले 47 सालको बहुदल पुनर्स्थापनापछि करिब करिब 2/3 ल्यायो। गणेशमान र भट्टराईजीसँग द्वन्द्व भएपछि 22 र 77 विभाजित भएर चाहिँ नि उहाँले आफै संसद भङ्ग गर्यो, आफू चाहिँ नि हारेर मनमोहनको अल्पसङ्ख्यक तर लार्जेस्ट पार्टीको रूपमा बन्यो। त्यो पनि टिकेन 2/3। अब त्यसपछि अर्को 2/3 करिब पुगेको चाहिँ एमाले र माओवादी मिलेर दुईजनै सह अध्यक्ष दुईटै पार्टीको भनेर गरेको थियो, त्यो पनि टिकेन। अझ संसदै भङ्ग गर्न आउने अवस्था सृजना भयो भने यसरी 2/3को करिब पुगेको उन्माद नै गलत ठाउँमा पुर्याउने। बालेनलाई कसैले चाहिँ नि खाल्टोमा गाड्छ भने देवत्वकरण गर्नेले, ऊ मान्छे हो नि, उसको राम्रो कुरालाई पो राम्रो भन्नुपर्छ, नराम्रो कुरालाई त आलोचना गर्नुपर्छ नि। आलोचनै खप्न नसक्ने, अझ फेक हाम्रोले सधैँ बोलेको मान्छेले त्यस्तो बोल्दै नबोलेको कुरा, कहिले त्यो नामै नसुनेको, म कहाँ आएको पनि होइन, त्यो मसँग बोलेको पनि होइन, त्यो अवश्य बालेनले चाहिँ मैले त देशभक्तिपूर्ण स्ट्यान्ड लिन्छ भन्न ठानेको, किनकि त्यो नक्साहरू देखाएर फोटो खिचेर
त्यही त ग्रेटर नेपालको नक्सा राख्ने बालेन, अस्ति चाहिँ नि सबै राजदूतहरूलाई संयुक्त रूपमा भेट्ने, चुच्चे नक्साको मुनि तस्बिर खिच्ने बालेन यो बोल्ने ठाउँमा कसरी पुगे?
यो किन बोल्यो पुग्यो भन्दाखेरि तिनवटा कारणले पुग्यो। नम्बर 1 कारण चाहिँ उसले लाई निम्ता दिएको त फर्स्ट त उसैलाई आऊ भनेर हो नि। परराष्ट्र मन्त्री थ्रु मालदिप्समा गएको बेलामा जयशङ्करले भेटेर हाम्रो उच्च प्रधानमन्त्रीको निम्ता छ भनेर। त्यसपछि चाहिँ त्यो निम्ता लिएर प्रिपेरेसन ट्रिपमा आउँछु भनेर विशेष दूत भएर चाहिँ त्यहाँको परराष्ट्र सचिव आउनु खोज्दा मिश्रीलाई बालेनले नभेट्ने भन्यो। त्यो पनि मिस्टेक हो। किन भन्दाखेरि नर्मल्ली एम्बेसडर फरेन मिनिस्टर नभेट्नु आएको बेला अर्को कुरा, तर राष्ट्रपतिको प्रधानमन्त्रीको दूत भएर आउँदाखेरि त्यसको स्ट्याटस हाई हुन्छ, त्यो बेला नभेट्ने भन्ने हुँदैन। त्यो एकदम त्यो यो यस्तो फरेन पोलिसीको डेकोरम डिसेन्सी परम्पराहरूलाई मेन्टेन गरेन, इटिकेट पनि। अब त्यो भएपछि के गर्यो भने तिमी आउँदैनौ भने तिम्रो राष्ट्रपति सभापतिलाई बोलाउँछु, लामिछानेले पनि बोला, अरूले खेल्न त खोज्यो। किन भन्दाखेरि हाम्रो नाउँ नल्याऊ, यस्तो चाहिँ नि हाम्रो नेबरहरू छ जसले नेपालमा इन्स्टेबिलिटी क्रिएट गर्ने, पार्टीभित्र झगडा गराइदिने र चाहिँ नि अनि कन्ट्रोल चाहिँ इन्स्टेबिलिटीमा म्याक्रो म्यानेजमेन्ट गर्ने।
भनेको बालेनजीलाई तहलाउनको लागि चाहिँ रविजीलाई बोलाएको हो त भारतले?
रविजी एक्स्ट्रोभर्ट पर्सनालिटी, साइकिक उसको मेकअप त्यस्तो छ, बालेन इन्ट्रोभर्ट, दुईजनाको साइकिक मेकअप पनि मिल्दैन, बोल्ने तरिका पनि मिल्दैन।
इन्ट्रोभर्ट
र चाहिँ नि फेरि रासोपाको कार्यालय यति पनि पस्या छैन बालेनजी, प्रशिक्षण सांसदहरूकोमा त्यसमा पनि गएन, उसको त अलग्गै हेडक्वार्टर प्यारलल, त्यो बेन के कुमार बेन कि कसको घरमा बस्ने कोपन्डोलमा, अनि त्यो कोटरीले चलाउने कस्तो दुई तिनजना छ।
गएन,
हुन त अहिले उनीहरूलाई फर्मल के एडभाइजरी बनाइसक्यो, तर त्यो एउटा दुईवटा चाहिँ ऊ रहेछ नि त सेन्टर, लामिछाने सेन्टर,
एडभाइजर प्यारलल भयो।
उसको सेन्टर, अनि हेडक्वार्टरै प्र्याक्टिकली फरक छ। त्यति मात्र होइन, यतिजना तिम्रो मन्त्री अर्थमन्त्री त हाम्रै चाहिन्छ, फरेन मिनिस्टर त हाम्रै चाहिन्छ भनेर उसले लियो फेरि लामिछानेले। भन्दाखेरि अनि सञ्चार चाहिँ आफ्नो लियो क्या अरे। यस्तै यस्तै अब भागबन्दा गरेपछि त त्यो के एउटा पार्टीभन्दा पनि एउटा मोर्चा जस्तो मात्र भएको छ।
यो दुईटा पार्टी मिलेर बनेको मोर्चा जस्तो भयो। अस्ति काङ्ग्रेस र एमालेको सरकार थियो नि केपी ओली हुँदाखेरिको, त्यो र यो बालेन र रविको सरकार जस्तो भयो।
दुईवटा तेस्रो पनि छ त्यहाँ। 30% करिब उसको एमपीहरू अरू पार्टीबाट गएकाहरू छन्।
काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट
अब के छ भन्दाखेरि अरू पार्टीमा बसुन्जेल त्यो गद्दार, बेमान, भ्रष्ट, उसका पार्टीमा पस्ने बित्तिकै जुट्ने भएको मान्छे हुन्छ र त्यो अमरेशले सिकाउँछ भोलि आएर भोलि उनीहरूलाई चाहिँ पोजिसन खोज्नलाई हो, भोलि तीभित्रसम्म आउँछ। यसैले एउटा रासोपा लामिछानेसँग नजिक पहिलेदेखि लागेकाहरू, त्यो पुरानै पार्टी हो। पासपोर्टको मुद्दा पचाउनलाई चाहिँ मलाई गृह मन्त्रालय नै चाहिन्छ भनेर गर्ने, सहकारीको बच्नको लागि चाहिँ खेल्ने मान्छे हो भने गाली गरेरै कमाउन जान्ने, बिहान मिडियामा गाली गरेर हुन्छ, चलाउँदाखेरि बेलुका बार्गेन गर्छ भने त्यस्तो क्यापासिटी त गजबको मान्छे हो। भन्दा एउटा त्यो ग्रुप छ, अर्को बालेनजीको ग्रुप छ, अर्को चाहिँ नि पार्टी बदलेर मौकामा चौका हान्नु भनेर आएकाहरू छन्। भन्दाखेरि तिन थरीको सङ्गम चाहिँ हो।
रासोपा भएको छ।
अब जे होस् त्यहाँदेखि के छ भन्दाखेरि
त्यो ती बालेनले चाहिँ तिनवटा कारणले चाहिँ यो विवादास्पद अभिव्यक्ति बोले यहाँले भनिदिनुहुन्छ। त्यो भने मतलब चाहिँ एउटा चाहिँ नि रासोपा नै मोर्चा जस्तो छ, त्यहाँभित्रको इन्टरनल कन्फ्लिक्टको।
अनि उसले के गर्यो भन्दाखेरि फरेन पोलिसी देशको हुनुपर्छ भन्ने बिर्सेर रासोपाको सभापति जाँदाखेरि उसलाई सहजीकरण गरिदिनलाई यति बोलिएपछि त वार्ता त्यहाँ होला भन्ने उसको रङ क्यालकुलेसन भयो।
मतलब बालेनले रविजीलाई सहयोग गरिदिएको।
किनकि बालेनले बिगारेको हो, उसले बोलेर चाहिँ इन्डियालाई चिराएको, उसको जुटलाई नभेटेर, त्यसलाई ड्यामेज कन्ट्रोल मिसन हो लामिछानेको हो। ड्यामेज कन्ट्रोल गराउनको लागि जे कुराले ड्यामेज गराएको छ त्यसको उल्टो कुरा गर्नु पर्यो भनेर गरेको त्यो आफूलाई ब्याकफायर भयो।
अब यो ब्याकफायरले त उनलाई जस्तै अब रविजीको चाहिँ हाइट बढ्ने, पर्सनालिटी पनि बढ्ने, बालेनजीलाई चाहिँ नि ठुलो ड्यामेज हुने र यो सरकार नै अदल बदल हुने खतरा त देखिँदैन?
बढ्यो। मान्छेले भन्छ अब असारपछि चेन्ज हुन्छ, रोडबाट फर्केर आएपछि, किनकि पार्टीमा आएको पक्कै हो, मान्छेले घन्टी थाहा छ, बालेन थाहा छ, को उम्मेदवार पनि थाहा छैन, कुन पार्टी भन्ने पनि थाहा छैन।
थाहा छैन।
त्यस मानेमा चाहिँ नि त्यो ल्याएको त हो, तर पनि मान्छेले बुझ्यो। के बुझ्यो भन्दाखेरि राम्रो काम गर्ने मेयर उहाँ छ अरे, उहाँको खुब प्रचार भयो, अब प्राइम मिनिस्टर हुनसम्मलाई। तर राम्रो काम गर्ने त भक्तपुरको मेयर पनि छ नि डेभलपमेन्टमा, तर उसलाई जिताएन। राम्रो काम गर्ने त कैलालीको मेयर पनि छ नि, त्यसको पनि मार्केटिङ भएन। राम्रो काम गर्ने त प्रचण्डको छोरी चितवनको छ।
रेणु।
यसरी डेभलपमेन्ट हेरेर भोट दिया होइन, एक्सटर्नल पावरफुल ग्रुप जस्तै नेपालमा चाहिँ युथ काउन्सिल खोलेर चाहिँ ट्रेन गरेको छ। दलाई लामाका मान्छेहरू टिओबीलाई पार्टिसिपेट गरेर त्यहाँभित्र मुभमेन्ट जेनजीको जेन्युन मुभमेन्टलाई हाइज्याक गरेको छ। पेट्रोल बमलाई हान्ने, त्यो सङ्गमर्मरलाई नै जलाउनु हुने लगाएको छ भन्दाखेरि अब यो सबैलाई चाहिँ अब यो गौरीबहादुर कार्कीको त आयो नि, जेनजीलाई दबाउनेलाई कारबाही गर्ने, तर 24 गते सिंहदरबार जलाउने, राष्ट्रपति भवन जलाउने, 75 जिल्लामा चाहिँ पार्टी कार्यालयहरू र उसलाई जलाउनेहरूलाई चाहिँ बचाउने। अब यस्तो भएपछि चाहिँ अब त्यो पऱ्यो। तर अहिले उसको आयो मानव अधिकार आयोग, मानव अधिकार आयोग त इन्टरनेसनल उसमा हो त्यो, त्यसले त उसले फेरि यो ध्वंस गर्ने जलाउनेहरूलाई पनि इम्प्लिकेट गरिरहेको छ।
मानव अधिकार आयोग
कतिजना त राष्ट्रपका सांसदहरू नै छ र
स्वयं रविजीलाई नै भनेको छ जेल ब्रेक गरेकोमा सजाय दिनुपर्छ भनेर।
हो, जेल तोडेर गएर क्रिमिनलाइजेसन अफ पोलिटिक्स भयो भनेर। अब त्यसो गर्दाखेरि के हुने भयो भन्दाखेरि तर बालेनलाई चाहिँ जोगाएको छ, आर्मीलाई इम्प्लिकेट गरेको छ, तर मान्छे टोकेको छैन। त्यो किन भन्दाखेरि त्यो चाहिँ स्ट्राटेजिक मुभ हो भन्छु म त्यो आयोगको मानव अधिकार।
तोक्या छैन।
किन भन्दाखेरि कसले बुझ्ने त प्राइम मिनिस्टरलाई इम्प्लिकेट गर्यो भने कार्यान्वयन कसले गर्ने? भोलि चाहिँ नि जनक चल्यो भने चाहिँ नि इन्डिया गएर बालेनको विरुद्ध उसले लामिछानेले के गर्न खोज्यो भने त्यो मानव अधिकार आयोगको रिपोर्टको आधारमा तलाउन सक्ने यस्तो पो चाहिँ नि
बडा स्ट्राटेजिक छ त्यो।
एकदमै स्ट्राटेजिक छ,
तपाईँलाई बालेनजी चाहिँ नि स्ट्राटेजिक लाग्यो कि लागेन, अथवा डिप्लोमेसी बुझेको स्ट्राटेजिक पोलिटिकल्ली अलिकति मेच्योर्ड लाग्यो कि लागेन?
म्याच्योर छैन। तर मान्छे चाहिँ के छ भन्दा उसको ग्रुप स्टडी गर्ने, एआई चलाएर हेर्ने, यो प्रोपोगन्डा वारफेयरमा सिपालु, साइबर सेना तयार गर्न जान्ने,
तर आफै चाहिँ म्याच्योर छैन।
आफू त्यो म्याच्योर छैन नि।
ती म्याच्योर नभएको मान्छेले संसदको रोस्टरमा गएर एक्सटेम्पो किन बोल्नु पर्यो?
अब
लिखित प्रश्नको लिखित उत्तर दिया भए हुन्थ्यो।
हो, लिखित गर्नुपर्ने हो। अब मैले जानेको छु, म त एक्सटेम्पो पनि बोल्न जानेको छैन, आएन भनेको उहाँ आएर बोल्न सक्छु भनेको फर्स्टै ब्याकफायर गर्यो, आफैले चाहिँ नोक्सान हुने काम गर्यो। अब त्यो नोक्सान हुने काम गर्यो भने it is human error. त्यसलाई मैले मिस्टेक गरेँ, म यो हटाउँ रेकर्ड, म देशकै पक्षमा छु भन्यो भने त ऊ त झन् महान हुन्छ।
संसदमा गएर उनले गएर प्रष्टीकरण दिनु पर्यो, मैले अस्ति गल्ती गरेँ, मैले बोल्न नहुने थियो।
पर्यो। तिनवटा कारणले त्यसलाई प्रस्तुतिकरण गर्नुपर्छ। एक त उसले रङ बोल्यो, किन यो सीमा विवाद छैन भने इन्डिया र नेपालले फिनल्यान्डको सहयोग लिएर नक्सा बनाएको थियो सिमानाको, 98% चाहिँ सीमा टुङ्ग्यो। अब 2% सुस्ता र चाहिँ कालापानीको बाँकी छ, सही गरौँ भन्यो इन्डियाले त्यो म्यापमा। नेपालले के भन्यो, 2% पनि सल्भ गरेपछि मात्र सही गर्छु भन्यो, तर मान्यो 98% चाहिँ नि सीमा विवाद छैन भनेर। अब त्यसपछि मिच्या हो त। त्यो बेला पनि चाहिँ क्रस बोर्डर ऊ त छँदैछ नि। फेरि क्रस बोर्डर नेपालसँगको मात्र हो र क्रस बोर्डर अकुपेसन भने त इन्डियामा पनि खेती गर्ने छ। यहाँ नर्सिङ पढ्न गाह्रो भए इन्डिया गएर पढ्थ्यो, इन्डियामा गाह्रो भयो भने नेपालभित्र आएर पढ्थ्यो। धेरै कुरामा चाहिँ नि एक्रोस the border चलिरह। चाइनासँग पनि त्यही छ, भेडा च्याङ्रा चाहिँ याकलाई चराउनलाई पारी लाने, सीमा पारी चौर भएको ठाउँमा घाँसे चौर, अर्को बेला नेपालतिर पनि ल्याउने, सिजन अनुसार हुन्छ। त्यो अकुपेसनल क्रस बोर्डरलाई चाहिँ सीमा मिचेको भन्दैन नि, त्यो दुवै देशको सन्धिहरूमा त्यो क्लज छ,
त्यो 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 चाइनातर्फ पनि हाम्रो मान्छेहरू सहजै जान सक्छन् र
सक्छन्। बोर्डरको लागि अरूले पाउँदैन, याक चराउनेले पाउँछ।
अनि बोर्डरको ए
त्यो चराइरहेको छ, गरिरहेको छ, उनीहरू पनि आएर गरिरहेको छ, हाम्रो पनि जान्छ। त्यसलाई भन्छ क्रस बोर्डर अकुपेसन। अब दुवैतिर छ।
भनेको त्यसलाई
त्यसले बालेनजीले नबुझेको के हो भन्दाखेरि cross border occupation is not encroachment, सीमा अतिक्रमण होइन। त्यो त दुई देशको सन्धिहरूले दिएको र जोग्राफीले दिएको चाहिँ सुविधा हो।
त्यो तर बालेनजीको पनि बाबुबाजे चाहिँ महोत्तरीको भएको हुनाले, तराईकै भएको हुनाले उहाँलाई बोर्डरको प्रब्लम त थाहा छ नि त। फेरि
बोर्डरको प्रब्लम बढी थाहा भयो उहाँलाई, क्रस बोर्डर अकुपेसनलाई सीमा इन्क्रोच भन्ने भन्यो। अब तिनवटा कुरा म अघि पनि भने मैले, नेपालको त्यो चेलीले बिहा गर्ने बित्तिकै सिन्दुर लाउने बित्तिकै ऊ नेपालको नागरिक हुने, उता 7 वर्ष पर्खनु पर्ने, त्यस्तो कानुन बनाएको तराईले चाहिँ नि हुन्छ। अनि बाउ पनि देखाउनु नपर्ने
त्यो त हाम्रो समस्या हो नि, त्यो त हामीले कानुन संशोधन गर्न सक्थ्यौँ अथवा
होइन। इन्डियाले गरेका छैनन् त्यो, किन नेपालको पनि 7 वर्ष पर्खनुपर्छ इन्डियन चेलीले यहाँ नागरिकता लिनु भन्नुपर्ने नि। अनि चाहिँ खाली सिसी पुरानो कागजलाई पनि यहाँ चाहिँ नागरिकता धमाधम बाँडेको छ, ओपन बोर्डर छ, बोर्डर रेगुलेट नगरेको ठाउँमा आएर नेपालमा जन्माउँदै हुन्छ। दुईवटा संसारको लार्जेस्ट पपुलेसन इन्डिया र चाइनाको बिचमा बसेको हो नेपालले। यो चाहिँ नि नागरिकतामा सजिलो बनाउँदै हुँदैन। नागरिकमा लुज भएको हुनाले जनसङ्ख्या अतिक्रमण भयो, जनसङ्ख्या अतिक्रमणले गर्दाखेरि क्रस बोर्डर प्रब्लम आएको हो। र चाहिँ यसैले के छ, एक त 10 गजा खाली नै राख्नुपर्छ, त्यो इन्क्लुड भएको छ। दोस्रो कुरा के गर्नु पर्यो भन्दाखेरि नेपाली चेलीले पनि 7 वर्ष पर्खनुपर्छ, इन्डियामा पर्खनुपर्छ भने इन्डियन चेलीले पनि नेपालमा पर्खनुपर्छ भन्नु पर्यो। बोर्डरमा को आयो को गयो पासपोर्टै लागू नगरे पनि भ्यालिड परिचय पत्र नभइकन चाहिँ क्रस गर्न दिनु भएन। किन आउने? अब त सुरु गर्दैछ। फेरि अब किन लामिछाने मिसन फेल भयो भन्दाखेरि एक त त्यहाँ गएर उसले हिन्दुस्तान टाइम्समा लेख लेखेर 8 बुँदे कुरा राखे पनि के भनिदियो भन्दाखेरि इङ्ल्यान्डलाई ऊ गर्नै दिन्न थर्ड पार्टी।
थर्ड पार्टी इन्भल्भमेन्ट चाहिँ नि
त्यो भनेको के हो भन्दाखेरि जससँग डकुमेन्ट छ सुगौली सन्धिको, जससँग पुरानो नक्सा छ, त्यो प्रमाणलाई इम्प्लिमेन्ट गर्न दिन्न, मैले आर्मी राखेर बसेको छु, याकोलाई मिचेरै राख्छु। त्यसैले आफ्नो पक्षमा नहुनेलाई चाहिँ नि सिजनमा आउन दिएन,
त्यो अहिले रवि अहिले भारत गइसकेपछि उहाँले त प्रधानमन्त्रीसम्मलाई भेट्नुभयो होइन, त्यहाँ सबैलाई भेट्नुभयो नि, तालुकदार सबैलाई भेट्नुभयो, प्रधानमन्त्रीसम्म पुगिसक्नुभयो। त्यहाँ पुग्दाखेरि यो बोर्डरको हाम्रो प्रब्लम, प्रधानमन्त्रीको अभिव्यक्तिले यत्रो ठुलो विवाद भइरहेको नेपालमा पनि इन्डियामा पनि, त त्यसलाई समाधान गर्नको लागि उहाँले कुनै भूमिका खेलेको अथवा त्यहाँ कुनै सहजीकरण हुँदै गरेको भेट्नुभयो कि भेट्नु भएन?
भेटेन, मोर कम्प्लिकेटेड बनाइदियो। जस्तो एक नम्बर वान कम्प्लिकेसन के गरिदियो भन्दाखेरि होइन, सुस्तामा भोलिपल्टै नेपालले त्यो कटान गर्दै थियो नेपालको भूमि, अब त्यसलाई डाइभर्सन त्यो चाहिँ के छ भन्दाखेरि रोक्नलाई, त्यो कटानलाई रोक्नलाई वाल बनाउँदै थियो, आएर रोकिदियो, हाम्रो पर्मिसन बिना चाहिँ बनाउन पाउँदैन, यो विवादित ठाउँ हो भने बालेनको तुरुन्तै। दोस्रो तेस्रो देशलाई इन्भल्भ गरेर आउँदैन भन्यो। त्यो अर्को कुरा के गर्यो, हाम्रै भूमि हो लिम्पियाधुरा, हामीले चाहिँ यो हाम्रो 1958देखि आउने जाने गरे हो के तीर्थयात्रीहरू त्यो बाटोबाट व्यापार पनि गरिरहेको हो, या हामीले उपभोग गरिरहेको हो भन्छ। तर के छ भन्दाखेरि त्यसो भए मेरो प्रश्न छ, 12औँदेखि 14औँ शताब्दीसम्म मानसरोवर कैलाश नेपालको थियो। खस मल्ल राजाहरू, जितारे मल्ल, ऐतारे मल्ल, रिपु मल्लहरूले कैलाश मानसरोवरसँग नेपालको भूमि। अनि त्यहाँ चाहिँ प्रोफेसर टुची भन्ने छ, यसको ठुलो वर्ल्डको फेमस हिस्टोरियन इटालीको, उसले आएर त्यसले पैदल यात्रा गरिकन मानसरोवरसम्म हाम्रो कैलाश मानसरोवरबाट चाहिँ सम्म पुगेर फोटो दिएको छ, मैले हेरेको छु त्यो किताब। एकातिर दक्षिणतिर फर्केको शिलापत्रमा नेपाली भाषा देवनागरीमा, उत्तरतिर फर्केकोमा टिबेटन स्क्रिप्टमा लेखेको सीमा स्तम्भ र चाहिँ आदेशहरू राज्यको भने नेपालकै हो भन्ने प्रमाण। त्यो चाहिँ अब पछि चाहिँ अब इन्डियनले तिब्बतमा आइसकेपछि, चाइनाको मुक्ति सेना आइसकेपछि त्यहाँ पनि गएर बस्यो, ल्हासामा पनि गएर बस्यो, सिगार्सीमा पनि आएर बस्यो चाइनिज आर्मी। र सीमा सन्धि गर्दाखेरि सातफेट गरे भनेर त्यो ठाउँ चाहिँ नि चाइनाकै बनायो।
चाइनाको भयो
नेपालले अरू ठाउँमा पायो 330 कति किलोमिटर चाहिँ नि सत्ता भर्ना दिएर गऱ्यो भनेर भन्छन्। तर कुरा के हो भन्दाखेरि यात्रु जानैमा हुने हो भने 50 उनीहरूको लौरो तर्क के छ, हामी गाडीको बाटोमा हुने हो भने लुम्बिनीमा बुद्ध जन्मियो, बुद्धले बुद्धत्व प्राप्त कुशीनगर सारनाथ र बोध गयामा गयो।
अथवा बाटो हिँड्दैमा आफ्नो हुने हो भनेदेखि त
हामी बुद्धकै कालदेखि तीर्थयात्रा गइरह्यो भनेर हामीलाई दिन्छ? यसैले यात्राको बाटो हुँदैमा हुन्छ भन्ने नै लङ्गडो तर्क हो।
अहिले पनि भारतको चाहिँ नेपालप्रतिको नजर भनेको चाहिँ नि उस्तै नै छ अथवा बदलिएको छैन?
त्यसले हेरौँ न, अब हिजो मात्र चाहिँ 8वटा गाउँ बङ्गलादेशको चाहिँ इन्डियामा गयो, राइट टु सेल्फ डिटर्मिनेसन भनेर त्यहाँको जनताले सो इच्छाले हामीसँग बस्नु भन्यो, किनकि हाम्रो 8वटा गाउँ र चाहिँ नि राइट टु सेल्फ डिटर्मिनेसन अन्तर्गत हो भन्छ।
8वटा गाउँ कुन कुन गाउँ रहेछ त्यो 8वटा गाउँ?
यो त्यो 8वटा गाउँ भनेको काजीपुर, हरदरी, हरिदासपुर, उत्तन्द अनन्दपुर, गोपालपुर, श्यामनगर, रामचुपुर, कृष्णनगर, पूर्व धौलातारा। अब यो त्यहाँ मोनास्ट्री भएको एरिया पनि छ, कतिपय चाहिँ नि
मतलब तिनीहरू चाहिँ हामी भारततिर बस्छौँ भनेर भनिएको अवस्था हो कि अथवा भारतले चाहिँ नि यो जबरजस्ती
इन्डियाले चाहिँ नि भन्यो, बिएसपीले त्यहाँको जनताले भनेको हुनाले हाम्रो बोर्डर सेक्युरिटी फोर्सले चार बार उता सार्यो भन्यो। त्यो सार्ने बित्तिकै चाहिँ नि उतातिरको चाहिँ नि बिजिबी भनेको बङ्गलादेश बोर्डर गार्ड बङ्गलादेश र अब बोर्डर सेक्युरिटी फोर्स दुईवटा अहिले बन्दुक तेर्साएर बसेको छ आम्ने सामने। यो तिमीहरूले इलिगल कब्जा गर्यो, यो चाहिँ नि
यो हिजोको कुरा जति बेला चाहिँ
हिजोको कुरा भनेको लामिछाने भएकै बेला चाहिँ गरे देखाएको हो नि, हेर यस्तो गति हुन्छ, हामीसँग सरेन्डर गर, हामीले भनेको कुरा मान, हाम्रो चाहिँ सिमानामा हामीले कब्जा गरेको कुरालाई सरेन्डर गर, होइन भने चाहिँ बङ्गलादेशको हालत हुन्छ भनेर दिया मेसेज हो यो।
बाहिर आवरणमा देख्दाखेरि त भयङ्कर बाजा गाजा ब्यान्ड बाजा स्वागत सत्कार एभ्रिथिङ छ नि त फेरि
हो स्वागत सरकार त बालेनलाई सो डाउन गर्नलाई गर्यो, तिमी भ्रमण नगर्दैमा हुन्छ, तिम्रै चाहिँ नि उसलाई गर्छु भनेर अब त्यो इगो जगाइदिनलाई ओ इन्डियामा त स्वागत पाउने, नेपालमा चाहिँ बालेनकै मुन्तिर बढ्नु पर्छ र भनेर खेलाउने त्यस्तो चाहिँ नि। यसैले बाजा गाजा बजाएर स्वागत गरेको ठिक छ, म त्यसलाई नराम्रो भन्दिनँ, तर चाहिँ त्यो अनुसारको रिजल्ट आउनु पऱ्यो नि।
भनेको रिजल्ट के आयो?
रिजल्ट के आयो भन्दाखेरि सुस्तामा हाम्रो बनाउन लागेको कुराले रोक्न गयो। रिजल्ट के आयो भन्दाखेरि तीर्थयात्रा 54देखि गरिरह्यो, हामी छोड्दैनौँ, हामीले उपभोग गरिरहेको हो भन्यो। के आयो रिजल्ट भन्दाखेरि थर्ड पार्टीलाई राख्न दिने हो भनेर जसको हातमा प्रमाण छ, जसको हातमा सन्धि गर्यो ब्रिटिस, उसलाई चाहिँ आउन नदिने भनेर नेपालको प्रमाणको बललाई निस्तेज बनाउने काम गर्यो।
त्यो
उसैलाई सुनाएको हो ती उही भएको बेलामा कसरी चाहिँ उसले यसैले जति ठुलो स्वागत त्यति भयङ्कर चाहिँ नि खराबी रिजल्ट ल्याउने कामहरू भयो बोर्डरकै कुरामा।
अब रविजी नेपाल आइसकेपछि हाम्रो परराष्ट्र मन्त्रीजी चाहिँ नि भारत जाने कुरा छ।
जानै हुनुहुन्छ अब स्याटरडे जाने।
मतलब यो अलिकति के अब स्मुथ हुन्छ त फेरि?
अब त लम्बसार पर्ने बालेनलाई पनि तयारी गर्नलाई जाने होला नि भ्रमणको,
बालेनजीले त म वर्ष दिनसम्म कहीँ पनि जान्न भन्नुभएको
जान्न भने हो। अब त्यो स्ट्यान्ड छोड्ने हो कि नछोड्नु पर्ने, किनकि इन्डियामा त जान्न भने होइन नि त्यो। उसले अमेरिकन दूत आउँदाखेरि पनि सहायक मन्त्रीमा भेटेन नि, अरूसँग पनि भेटेन, ठिकै छ।
भेटेनन् उनी।
तर चाहिँ के छ भन्दाखेरि बालेनजीले के गर्नु पर्यो भन्दाखेरि आफ्नो अडानमा, राष्ट्रिय अडानमा, देशभक्तिपूर्ण अडानमा अड्न सक्नु पर्यो। त्यहाँनिर चाहिँ नि रासोपाको इन्ट्रेस्ट हेर्नु भएन, देशको इन्ट्रेस्ट फर्स्ट भन्नु पर्यो।
कति मानिसहरूले चाहिँ नि बालेनजीको राजीनामा पनि मागेका छन्, यतिको चाहिँ नि गलत बोल्ने प्रधानमन्त्री हामीलाई चाहिएन भनेर।
मान्छे भुल स्वीकार गरेर माफी माग्छ भने त्यो माफी दिनुपर्छ। माफी माग्ने पनि महान हुन्छ, आफ्नो गल्तीलाई सच्याउन चाहने। गल्तीलाई सच्याउन नचाहने मान्छे पो म सुपरम्यान, म चाहिँ नि नर्मल म्यान होइन, म भगवानै हुँ भनेर त्यस्तो पुल पुर्याउनेले बिगार्छ बालेनलाई।
त्यो मैले
गलत कुराको पनि चाहिँ डिफेन्ड गर्नेले त बालेनलाई कहिले पनि सचिन नदिने हुन्छ नि।
चाहिँ परराष्ट्र नीतिलाई र देशको इज्जतलाई धेरै माथि पुर्याएको थिएँ, बालेनजीले स्वत्तर पारे, धुलोमै मिलाइदिए भनेर हिजो मात्रै केपी ओलीजी बोल्दै हुनुहुन्थ्यो, अघिल्लो प्रधानमन्त्री। उहाँको टाइममा एकदम हाई थियो नेपाल भारत अथवा नेपाल चीन सम्बन्ध।
त्यो चाहिँ नक्सा निकालेको चाहिँ आफूले गरेको गल्ती महाकाली सन्धि गर्दाखेरि, महाकाली सन्धिमा मैले विरोधमा भोट हालेको संसदमा, म सांसद थिएँ त्यो बेला, फ्लोर क्रस गरेर मैले पद्मरत्नले, मोहनचन्द्र अधिकारीले अनि नारायण मानुहरूदेखि लिएर परी थापाहरू हामीहरूले एगेन्स्टमा भोट हालेको, व्हिप नागेर त्यो म एगेन्स्टमा।
तपाईँ पनि एगेन्स्टमा फ्लोर क्रस।
मैले किन मैले त्यो बेला बोलेको थिएँ, मेरो त्यो संसदमा रेकर्ड छ। समुचा लिपुलेख लिम्पिया धुरादेखि दोरारा चाँदनीसम्म बोर्डर रिभर हाम्रो बोर्डर हुनुपर्ने मा इन्डियालाई सजिलो हुने गरिकन के रकमी कुरा महाकाली सन्धिमा लेख्यो भन्दाखेरि अधिकांश भाग सीमा नदी भन्ने शब्द। ए जिउभरि मेरो होल तपाईँको बढी मुटु एउटा अर्काको भन्यो भने के हुन्छ? लिम्पिया धुरा लिपुलेखमा चाहिँ त्यो इन्डियालाई बुझाउने मूर्खता काम गरेको नि एगेन्स्टमा भोट हालेको। त्यो बेला चाहिँ इन्डियालाई पानी चाहिएको थियो। उसकै बेला यो शारदा क्यानल बनाएको बेला युपी र दिल्लीसम्म सुक्खा परेर हाहाकार भएको बेला ब्रिटिस इन्डियाले चन्द्र शमशेरलाई चिठी लेखेर हामीलाई चाहिँ शारदा क्यानल बनाउनु दियो भने त्यो शारदा क्यानल 1920मा बन्यो। त्यो म गएर हेर्दाखेरि बिचमा त्यो क्यानलको नेपाल र इन्डियाको झन्डा राखेको थियो, आधा आधा पानी, आधा आधा, नभए बढी पानी लियो भने त्यसको कम्पेन्सेट गर्ने भन्ने समझदारी। पछि त नेपालसम्मै उसको झन्डा राख्न थाल्यो र चाहिँ नि त्यो 1920को त्यो बिग्रेला पुरानो भयो भनेर त्यो भट्किने बेलामा पानी कहाँबाट सोर्ने भनेर टनकपुर बनायो। कुन बेला बनायो भनेर नेपालको जनआन्दोलन चलिरहेको बेला 47। तर चाहिँ नेपालमा ड्याम नबनाइकन, लेफ्ट एफ्लक्स बन्द नबनाइकन पानी भनेको ठाउँमा जाने भएन। त्यसपछि गिरिजालाई बोलाएर प्राइम मिनिस्टरलाई 2/3 चाहिन्छ पानीको बारफाड भन्यो भने त्यो नबनिकन समझदारी, त्रुटि नबनिकन समझदारी भनेर गरे। अनि मदन भण्डारी थियो हाम्रो महासचिव, मलाई पठायो फिल्डमा जाऊ त्यहाँ हेर, त्यो लेफ्ट एफ्लक्स बन्द बनाउने गिरिजाले गरेको टनकपुर सन्धि ठिक छ कि छैन भनेर मैले गएँ, स्टडी गरेँ, ठिक छैन, किनकि नेपालको भूमि चाहिँ दिनुपर्ने, नेपालको भूमि नलिकन त्यो कम्प्लिट नहुने, त्यो भूमि दियो र संसदको 2/3 छल्नको लागि समझदारी भन्यो। तर जुनसुकै लिखत पानीको बाँडफाँड गर्ने कुरा चाहिँ सन्धि नै भन्छ, त्यो पनि प्राकृतिक स्रोतको बाँडफाँड, त्यसैले 2/3 नै चाहिन्छ भनेर मैले भने। त्यहाँ जुलुस पनि निकालेर आयो। यी मलाई चाहिँ एक दुईजना केन्द्रीय सदस्यहरूले किन गएर त्यहाँ बोलिस् भनेको, अनि इन्डियाको क्रिकेटर बोलिस् भनेको, मदन भण्डारीले मैले पठाएको, उहाँको रिपोर्ट मलाई प्राप्त भएको छ, त्यो चाहिँ महाकाली साझा हो, पानी आधा हो, आधा आधा हो, नभए हुँदैन, त्यहाँ पारा आधा दिएको छैन हामीलाई भनेर डिफेन्ड गरेको थियो। र अनि त्यति मात्र हो र तनकपुर सन्धिको कुरामा म पनि बिचमा खबर पुर्याउनेमा थिएँ। गणेशमानलाई गएर गोप्य रूपले भेट्यो मदन भण्डारीले। यो 2/3 चाहिँ पानीको बाँडफाँडको गिर्जाले त स्वाहा पारेर आयो नि तनकपुरमा भनेपछि गिरिजाले संसदको स्पिकरलाई चिठी लेख्यो, 2/3 नै चाहिन्छ यो पानीमा। त्यसलाई चाहिँ नि पपुलर वर्ड मिडियाले लेटर बम भन्यो। त्यो राष्ट्रिय अलार्म दिएको चाहिँ नि चाहिँ 8 घन्टा नारा लगाएको हामीले संसदमा मदन भण्डारीको नेतृत्वमा, देश बेच्न दिँदैनौँ, संविधान मिच्न दिँदैनौँ भनेर भन्दाखेरि त्यो चाहिँ वर्ल्ड रेकर्ड फेरि पार्लियामेन्टमा त्यति लामो
हो, अहिलेसम्मको सबैभन्दा लामो चाहिँ नारा लगाएको संसदमा त्यही नै हो।
हो, त्यही हो भने। अब त्यस्तो गरेको हुनाले चाहिँ नि मदन भण्डारी मारियो। मदन भण्डारी मारिएको कुरा कसरी पुष्टि हुन्छ भन्दाखेरि जाँड खाएर लुचक गर्न थालेपछि अमर लामालाई पनि लखेटेर किर्तिपुरमा मार्यो। त्यो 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 गाडी सुँगाएर गाडी तल खसालेर आफूले पानी छर्केर चाहिँ डुब्यो भनेर गरेको। अब भन्दाखेरि देशभक्त भएको हुनाले मदन भण्डारी मारियो। मनमोहन अधिकारीले 50 वर्ष चेन्ज गर्नुपर्छ, अपडेट गर्नुपर्छ भनेको हुनाले हेलिकप्टर खसाल्यो, झन्डैले ऊ पनि बच्यायो। गणेशमानलाई त्यो यस्तो सोफाको नट बोल्ट सबै निकालेर धर्यो, झन्डै ढाडे भाँच्न लागेको थियो बुढोको, ढल्यो।
ढल्यो, कुर्सी नै ढल्यो।
भन्दाखेरि देशभक्त अडान लिनेहरूको त्यस्तो हालत हुन्छ नि, त्यो कसले गरायो? त्यो ओपन सेक्रेट छ।
अनि कसरी भन्नुहुन्छ त केपी ओलीले कि चाहिँ मैले मेरो पालामा कूटनीतिक स्थिति अत्यन्त
तर के हो भन्दाखेरि यो चाहिँ नि नेपालले चुच्चे नक्सा निकाल्ने त उसैको पाला भयो नि। फेरि नगेन्द्र प्रसाद रिजाल प्राइम मिनिस्टर भएको बेलामा बुच्चे बनायो, पहिले पनि चुच्चे नै थियो। अनि त्यो बेला चाहिँ पुण्य ओली भन्ने र बुद्धिनारायण प्रमुख र सहायक थियो, तिनीहरूको पाला नै बनायो। तर उनीहरूले पनि आफूलाई करेक्सन गर्यो पछि, चुच्चे नै हाम्रो चाहिँ नक्सासम्म हो भनेर।
यो मलाई
अब यो नगेन्द्र प्रसाद रिजाल अब त्यो गर्दाखेरि के भयो भन्दाखेरि त्यो बेला चुच्चे नक्सा निकालेपछि ओलीले प्राइम मिनिस्टर भएको बेलामा करेक्सन गरे पनि आफूले गल्ती सच्याउने त अधिकार छ नि। यसरी बालेनलाई पनि भन्छु, गल्ती सच्याउ न, ओलीले चुच्चे नक्सा निकालेर सच्या, तिमीले पनि सच्याउ रङ बोलेको कुरा। ए चाहिँ त्यो
यो जमिनको यो जुन अहिले सीमाको विवादमा चाहिँ नि, जस्तै बङ्गलादेशले त्यो मोडल अप्नायो, जमिनको साटाफेर गर्यो। हामी कहाँ पनि प्रचण्डजी प्राइम मिनिस्टर भएको बेलामा एकचोटि त्यो बोलेको सुने मैले, इन्डिया भिजिटबाट फर्केर आउँदाखेरि जमिनको साटाफेर पनि हुन सक्दो रहेछ भनेर, त्यसको धेरै विरोध भयो। अहिले पनि केही सीमाविदहरूले त्यो बोलेको सुनिन्छ। यो एउटा चाहिँ नि हाम्रो लागि उपयुक्त विधि हो कि हाम्रो लागि?
हिजो हुन्थ्यो चुच्चे नक्सा संसदबाट अनुमोदन गरेर नोट करेन्सीमा पनि छापिसकेपछि अब यो चेन्ज हुँदैन,
अब हुँदैन।
त्यो चाहिँ नन नेगोसिएबल। किन भन्दाखेरि सीमा विवादै होइन नि, सीमामा कब्जा जमाएर बसेको नेपालको भूमिमाथि। त्यति मात्र होइन, के छ भन्दाखेरि मैले अघि भनेको भनिनँ,
ए त्यसो भए चाहिँ हामीले त्यो जमिनको साटाफेर गर्ने भन्ने अब यो च्याप्टर क्लोज भयो।
क्लोज हो। यति हो कि चाहिँ विदेशी सेनाले कब्जा गरेर बसेको छ, तिनीहरूलाई फर्काउने हो, नेपालको भूमि नेपाललाई फर्काउने। जहाँसम्म सुस्ताको कुरा छ, के गर्नु पर्यो भने एउटा अर्को सिद्धान्त छ दुवै देशले मानेको, इन्डिया र नेपाल। त्यो के हो भन्दाखेरि फिक्स्ड बाउन्ड्री प्रिन्सिपल भन्ने। अब जुन बेला सुगौली सन्धि गर्यो, जुन बेला नयाँ मुलुक फर्काउने सन्धि भयो, त्यो बेलाको नक्सालाई तलतिर राख्ने, नदीको कसरी बगेको छ, अनि माथि अहिले चेन्ज भएको धार राख्ने, अनि ओरिजिनल जहाँ थियो त्यही पिलर गाड्ने, त्यसलाई फिक्स बाउन्ड्री प्रिन्सिपल भन्छ। यसैले नेपालको फिक्स बाउन्ड्री प्रिन्सिपल मान्य भएको हुनाले र 98% चाहिँ सेटल भइसकेको नक्सामा नै तयार भइसकेको हुनाले there is no border dispute.
त्यो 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 फिक्स बाउन्ड्री प्रिन्सिपल भनेपछि नदीलाई सिमाना मान्ने चाहिँ प्रिन्सिपल चाहिँ चेन्ज भयो
नदी चेन्ज, धार परिवर्तन गर्छ, धार परिवर्तन गर्दैमा सीमा चेन्ज हुँदैन भन्ने प्रिन्सिपल हो।
भनेको त्यस हिसाबले भन्दाखेरि चाहिँ नदी चाहिँ बाउन्ड्री भएन
नदी बाउन्ड्री हुन्छ, काली नदी नै बाउन्ड्री हो, त्यसरी लिम्पिया धुरादेखि तलसम्म हुनु पर्यो, दोलारा चाँदीसम्म हामी भन्छौँ। नदीले धार फेर्यो भनेर सुस्तामा फेरिएको छ नि, त्यो सुस्तामा फेरिँदैमा पुरानो ओरिजिनलले नदीको पोजिसन के छ त्यही हुन्छ, फिक्स बाउन्ड्री प्रिन्सिपल।
हो।
उसमा पनि फिक्स बाउन्ड्री प्रिन्सिपल हुन्छ, कालापानी काली हुन्छ।
जस्तै कालापानीमा पनि फिक्स बाउन्ड्री प्रिन्सिपल
किन त्यो गर्नको लागि चाहिँ के छ भन्दाखेरि त्यो यो लिपुलेखतिरबाट तल टुरतिर एउटा भङ्गालो फुर्किया ठाउँमा कालीको मन्दिर बनाएर त्यस्तै हो भनेको छ इन्डियाले। त्यो भयो भने सुगौली सन्धिको रिभर बाउन्ड्रीलाई ल्यान्ड बाउन्ड्रीमा चेन्ज गर्नुहुन्छ। किनकि हाइड्रोलोजी साइन्सले के भन्छ भन्दाखेरि जुन ठाउँबाट मूल ठुलो आउँछ त्यो नै चाहिँ मुख्य मूल धार हो। त्यसैले साइन्स अफ हाइड्रोलोजीले पनि यो चाहिँ दोधारा चाँदनीदेखि लिएर माथिसम्मै हो कानदेखिको मुहान, हाइड्रोलोजीले त्यही भन्छ, सुगौली सन्धिको धारा 5ले त्यही भन्छ।
भनौँ न काली नदीको मुहान त्यही भन्छ,
त्यति मात्र होइन, नेपालको जनगणना गराउनु भैरव रिसाल हाम्रो बित्यो, उहाँले जनगणना गराउनु भएको थियो त्यहाँ, यो अहिलेको
उहाँले त्यसो भन्नुभयो।
हो, त्यो डकुमेन्टै छ नि, उहाँले बुझाएको छ नेपालको उसलाई तथ्याङ्क विभागलाई जनगणनाको। अनि त्यसपछि अनि द्वारिका ढुङ्गेल सिडिओ भएको बेलामा इन्सपेक्सन गर्नै गएको, त्यही क्याम्पमा बसेर सलाम खाएको सिडिओ भनेर भन्दाखेरि यो त यो हालसालै हो चाहिँ आफूले। अनि अर्को भने नि मातृकाले 1951मा चाहिँ नि 17वटा चेकपोस्टमा राख्यो, 18औँ चेक 17वटाबाट 69मा फर्कायो, 18औँ चाहिँ त्यहाँबाट फर्केन।
18औँ चाहिँ
किन फर्केन भनेर साजीलाई मैले सोद्धाखेरि मलाई अनुरोध गरेर केही समय बस्न देऊ भनेर चिठी लेखाएको थियो, त्यसैले मैले बस्न दिएको। किनकि इन्डिया चाइना बोर्डर वार 62मा नराम्रो हार खायो इन्डियाले, बहादुरी साथ पछिहरू गया भन्यो। अब यो चाइनालाई वाच गर्नलाई चाहिँ लिपुलेखमा हामीले त्यो मुनतिर कालापानीमा बस्नु केही समय देऊ भने हो। मैले केही समय किन चिराउने, अब इन्डियालाई मार खाएको बेला चाइनासँग चाइनालाई फाइदा हुने काम गर्यो भन्ला भनेर नहटाउनु दिया हो, मैले केही समय बस्नु दिया हो भनेर भने।
अब हामीलाई बलियो सरकार किन चाहियो भनेदेखि यस्तै महत्त्वपूर्ण मुद्दाहरूमा अडान लिन सकोस्, जसलाई जनताको साथ हुन्छ र ऊ नडराओस्, खुट्टा नकमाओस् भन्नको लागि हो नि त।
हस् हो।
अब यति बलियो सरकारको प्रधानमन्त्रीको बोली नै अलि यति लरबरी हो कि यसको बारेमा देशभरि, विदेशभरि, संसारभरि विवाद छ। रासोपाले यत्रो मत ल्याएर त्यसको के भयो त, अर्थ के भयो त यसको?
यसैले यो अर्थ पूर्ण बनाउनको लागि माफी माग, सच्याउ, रेकर्ड हटाउ संसदबाट र चाहिँ नि म ओरिजिनल स्ट्यान्डमा चुच्चे नक्सालाई डिफेन्ड गर्ने, ग्रेटर नेपालको भावना राख्दाखेरि बालेनले राम्रो कुरा भनेको थियो।
अब यसमा धेरैले
किन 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 राखेको भन्दाखेरि इन्डियाको पार्लियामेन्टको हाउसमा अहिले पनि ग्रेटर इन्डियाको नक्सा राखेको छ, लुम्बिनीदेखि लिएर इन्डियामा देखाइरहेको छ। उसले राख्नु हुने, हामीले किन राख्नु नहुने भन्छ।
अब यसमा बालेनजी चुक्नुभयो भने यो त पार्टी हो नि त, हाम्रो त पार्टी प्रणाली हो नि त। रासोपाको सभापति त बालेनजी होइन नि, रविजी हो नि त।
होइन,
उहाँ भर्खरै भारत भिजिट गरिराख्नु भएको छ भने उहाँ मार्फत करेक्सन पनि हुनसक्छ नि त, होइन?
उहाँको भिजिट त्यसरी नै हुनुपर्ने भयो त्यस पछि। तर उहाँले अब त्यो सके नसकेको चाहिँ तिनवटा उदाहरण दिएँ नि। उहाँ भएकै बेला चाहिँ नि इङ्ल्यान्डको इन्भल्भ गराउँदिनँ भन्यो। दोस्रो कुरो, हामीले चाहिँ नि 54देखि चलाइआएको बाटो छोड्दैनौँ, हाम्रै हो, भोग चलन हाम्रै भइसक्यो भने। तेस्रो कुरो, सुस्तामा हामीले नभनिकन चाहिँ भँगालो पानी छेक्न पाउँदैनौँ, हाम्रो पनि सहमति चाहिन्छ भन्ने रोक्न आयो। भन्दाखेरि रवि इन्डियामै भएको बेलामा यो सेटब्याक भयो र देखायो, यही बेला चाहिँ नि बङ्गलादेशमा गर्नुपर्ने त्यो त हेर हामीले भने मानेन, आत्मसमर्पणवादी भएन भने चाहिँ नि बङ्गलादेशको 8वटा गाउँ गामे भने हाम्रो पनि धेरै ठाउँ हुन्छ, बालेनले नि हामीलाई बाटो दिइसक्यो, त्यो इन्क्लोज गरिरहेको छौँ भनेर। यसले भनेर स्वागत कस्तो बोल हो उसले अब कालापानी र सुस्ताको दाबी छ र भन्न थालिसक्यो हो।
मतलब कमजोर भयो।
यसरी नेपालको पोजिसनलाई विक बनाउने काम गर्यो। रासोपाको सभापतिको भिजिटलाई सफल बनाउनको लागि गलत कुरा गर्यो। यसरी राष्ट्रिय अडान भन्ने कुरा भएन, रासोपाको अडानमा आयो, हितको अडानमा आयो, सत्ताको हितको अडानमा आयो।
बालेनजीको अडानमा
यसरी त्यो त पुरानी कमजोरीहरू त रिभाइभ भयो नि।
पुरानो पार्टीहरूले जे जे गरे त्यही नै भयो।
यसरी के फरक त
बालेनजीले त सक्नु भएन, रविजीले पनि राष्ट्रको हितमा त्यसलाई जुन ड्र्याग गरेर ल्याउन सक्नु पर्थ्यो त्यो पनि सक्नु भएन।
अहिलेसम्मले सकेका छैन। अब परराष्ट्र मन्त्री जाँदैछ शनिबार, अब कुरै गर्नु हुँदैन भन्ने भन्दिनँ म। दुईवटा छिमेकीसँग त निरन्तर इङ्गेज कुरा गरिरहनुपर्छ, आफ्नो कुरा आर्गुमेन्ट गरिराख्नुपर्छ। यसैले त्यो जबरजस्ती कब्जा गरेको कुरालाई फर्काऊ, हटाऊ, संवाद चाहिँ हामी कायम राख्छौँ भन्नुपर्छ।
त्यो लिपुलेक चाहिँ नि त्यो त्रिदेशीय मार्ग भयो नि त होइन?
हो,
त्यहाँ तिनवटा हाम्रो पनि भयो, भारतको पनि भयो, चाइना पनि जोडियो नि त।
जो इन्डियाको पनि चाहिन।
चाइनाले हामीलाई पनि वास्ता नगरिकन भारतसँग चाहिँ मिलेर यो पदमार्ग खुल्ला गऱ्यो नि मानसरोवर जानको लागि। यसबाट चाहिँ के बुझियो त?
यसले के तिनवटा कुरा बुझ्यो। इन्डियाको इन्ट्रेस्ट चाहिँ त्यो बाटै कब्जा गर्ने, भूमि नै कब्जा गर्ने, फौज राखेको नफर्कने, उसको टेरिटोरियल एम्बिसन नम्बर 1। दोस्रो कुरा चाहिँ नि के छ भन्दाखेरि यो हाइड्रोलोजीमा जति पूर्व सार्न सक्यो मूल धारहरू पानीको इन्डियातिर पर्ने भएको हुनाले पानी बढी लिन सक्ने, वाटर एग्रेसन बढी वाटर दिने, हाइड्रोलोजिकल इन्ट्रेस्ट त्यो फ्याक्टरलाई नहेरिकन पानीको इन्ट्रेस्ट, बाटोको इन्ट्रेस्ट र सेक्युरिटी इन्ट्रेस्ट चाइनालाई वाच गर्ने ठाउँ भएको हुनाले पनि त्यो कब्जा गरेर बस्ने उसको तिनवटा र त्यसको लागि कब्जा गर्ने। चाइनाको इन्ट्रेस्ट फरक छ। चाइना चाहिँ नि के छ भन्दाखेरि उसको इन्ट्रेस्ट सुशील कोइरालाको पालामा पनि यस्तो सम्झौता भएको बेलामा नेपालले प्रोटेस्ट लेटर दियो दुवैलाई, सुशील कोइरालाले, इन्डियाले जवाफै दिएन, चाइनाले जवाफ दियो, तिमीहरूको प्रमाण पेस गर, हामी चाहिँ बाटो जोड्दैनौँ, तिमीहरूको कुरा मान्छौँ भन्यो। हुन्छ भनेर नेपालले के गर्यो भन्दाखेरि सूर्यनाथ शर्मा के उपाध्यायको संयोजकतामा 5 जनाको एउटा कमिसन बनायो, स्टडी कमिसन।
सूर्यनाथ उपाध्याय
त्यसको जर्नल पनि थियो एकजना आर्मीको, मैले जर्नललाई पनि भेटाएको छु, सूर्यनाथलाई पनि भेटाएको छु। के हो भन्दाखेरि हामीले प्रमाण जुटायौँ। के प्रमाण जुटायो भन्दाखेरि सुगौली सन्धिको टेक्स्ट, त्यस बेलाको नक्साको टेक्स्ट सूची नै थियो। त्यसपछि जनगणना गराएको चाहिँ ऊदेखि लिएर हाम्रो प्रशासनिक इकाइ को भिजिटमा गएका कुराहरूदेखि लिएर र चाहिँ नि त्यति मात्र होइन, चिरो चाहिँ नि हाम्रो बाटो चाहिँ इन्डिया भएर जानुपर्ने कतिपय ठाउँमा हाम्रो इन्टरनल बाटो नभएकोले त्यो बेला चाहिँ नि त्यहाँको उत्तराखण्डको भाइ सर उत्तराञ्चलको योलाई हामीले कहाँ तिरो तिर्ने भनेर त्यहाँको लोकल मान्छेले भन्दाखेरि यो नेपालको परिसक्यो सुगौली सन्धि अनुसार नेपालमा तिरो तिर्नु भनेर त्यहाँको गभर्नर जनरलले लेखेको चिठी छ।
प्रमाण भयो त्यो त।
त्यो यस्तो सबैसम्म गरेर सरकारलाई बुझायो।
यो सबै यो
तर चाहिँ के छ भन्दाखेरि त्यो त इन्डियालाई चाइनालाई युएनमा लगेर दर्ता गरिकन त्यो प्रमाणहरू श्वेतपत्र निकालेर यो हाम्रो यति यति कारणले हो भन्नुपर्ने, त्यो चाहिँ गरेन। राति 12 बजे रको चिफ आएर ओलीले भेटेर बेडरुममा त्यो किताब छापिसकेको पनि चाहिँ नि यो कारणले चाहिँ हो भनेर त्यो डिस्ट्रिब्युसन गर्ने रोक।
रोक्यो,
हाम्रो नेपाली नेताहरूको कमजोरी छ, सत्ता जोगाउनको लागि, सत्तामा टिकिरहनको लागि यस्तो राष्ट्रिय अडान पनि छोड्ने। सबै पार्टीमा देशभक्त नै मेजोरिटी छ, काङ्ग्रेसमा, एमालेमा, रासोपामा, किनकि रासोपाभित्र पनि यो कहाँको हाम्रो भूमि दिने हो र, यो होइन भनेर उनीहरूलाई रफू भर्दैमा सच्याउँदैमा गाह्रो भइरहेको छ। आश्चर्य पो प्रकट गरे हो, दिन्छु भने हो र म भनेर। त्यो यसैले सच्याउनुहोस्, यसैले पार्टीभित्रले पनि दबाब दिनुहोस्, संसदले दबाब दिनुहोस्, जनताले सडकबाट दबाब दिनुहोस्, मिडियाले दबाब दिनुहोस्, बालेनलाई सत्य कुरा बोल्न लगाउनुहोस्, गलत कुरा गरेको सच्याउन लगाउनुहोस्। बालेनजी देशभक्ति स्ट्यान्ड लिनु हो भने ब्याकअप, देश डुबाउने काम गर्यो भने संसदमा माफी माग्यो भने बस्नुहुन्छ, भएन भने भोलि चाहिँ नि अरूले प्ले गर्छ तपाईँको पार्टीभित्र। त्यसैले तपाईँको पार्टीलाई खतरा, विक अपोजिसन सङ्ख्यामा बाट होइन, तपाईँको इन्ट्रोभर्ट र एक्सट्रोभर्ट पर्सनालिटीको क्लासले र चाहिँ मौका खोज्न आएका सांसदहरू 30% भएको ठाउँमा उनीहरूले गर्ने बार्गेनले अमरेशले भोलि रियल अनुहार देखाउला किन आएको भन्ने कुरा। यसैले तपाईँको फाउन्डेसन तपाईँले अन्दाज गरे जस्तो स्ट्रङ छैन,
जम्मा एउटा काम गरेको तपाईँले सच्याइदिने
एउटा फ्रन्ट मात्र हो। यसैले तपाईँको स्ट्रेन्थ, मोरल स्ट्रेन्थ त्यो बेला हुन्छ जब तपाईँले गल्ती सच्याउनुहुन्छ। तपाईँ भगवान् होइन, तपाईँ नर्मल मान्छे हो, तपाईँलाई चाहिँ सामान्य राम्रो गुण पनि भएको, केही कमजोरी पनि भएको मान्छे हो, जो कमजोरी सच्याउनमा क्षमता राख्छ। यसैले उसले देशभक्तिमा कम्प्रोमाइज गर्दैन भन्ने कुरा स्थापित गर्नुहोस्। नेपाली जनताले तपाईँसँग आशा गरेको कुरा यही हो। यसैले स्ट्रेन्थ चाहिँ करेक्सनमा हुन्छ। र यो चाहिँ चाइनाको अर्को एउटा थपेर एन्ड गर्नु, उसले कन्डोमिनियम खोजेको। कन्डोमिनियम भनेको के हुन्छ भने आजकल धेरैवटा फ्ल्याट भएको घर बनाएको छ नि, त्यो तल्ला भएको के गर्छ भन्दाखेरि कोठा कोठा फ्ल्याट चाहिँ आफ्नो आफ्नो, तर त्यो स्विमिङ गर्ने ठाउँ, त्यो माथि भर्याङ चढ्ने भर्याङ, गार्डन बिहान लेफ्ट राइट गर्ने, त्यो सबै कमन हुन्छ। त्यस्तोलाई कन्डोमिनियम भन्छ। एपार्टमेन्ट अलग अलग। यसरी लिपुलेख माथिको मेरो हो, इन्डियाले लिया भयो भने इन्डियासँगै सल्भ गर्नुहोस् तपाईँको प्रब्लम। चाइनाले बाटो चाहिँ मात्र साझा बनाएको हो। थ्योरी अफ कन्डोमिनियम,
चाइनाको थ्योरी।
चाइनाको थ्योरी। यसैले कन्डोमिनियम भन्नु र अकुपेसन भन्ने फरक छ। चाइनाको उद्देश्य अकुपेसन होइन, नेपालले त अकुपेसन र इन्क्रोचमेन्टलाई विरोध गर्ने हो। यसैले बाइल्याटरल प्रब्लम इन्डियासँग सल्भ गर्ने, तर ट्राइल्याटरल कुरा चाहिँ गर्नु पऱ्यो नि। इन्डियालाई एउटा भन्नु पऱ्यो, 62मा नेपालको लिपुलेख भएको हुनाले अरू ठाउँमा बहादुरीकै साथ पछि हाती गरेर भने बेइज्जत कमाउनु पऱ्यो, तर लिपुलेख नेपालको भएको हुनाले त्यहाँबाट चाहिँ इन्डियनलाई नखेटेन।
हस्, यहाँलाई धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा ग्लोबल टाइम्सलाई पनि धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ हिरण्यलाल श्रेष्ठसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।